दर्शकवृन्द, यतिखेर म दमक यो पशु हाटमा रहेको यो किराँत भवनमा छु। यो किराँत भवन जहाँ चाहिँ अहिले यो दमक नगर समितिको यो साकेला नृत्य प्रशिक्षण भइरहेको छ। यहाँभित्र पनि म यहाँहरूलाई लिएर जानेछु। यहाँभित्र यो किराँत भवन। दर्शकवृन्द, यो दमकको साकेला नृत्य यतिखेर यहाँ प्रशिक्षण भइरहेको छ। निकै ठुलो रूपमा हुनुहुन्छ। दमकको धेरै सबभन्दा यो एरियाको धेरै यो नृत्यकर्मीहरू भएको टिम नै यो दमकको टिम। यहाँ मैले यो अहिले रिहर्सल भइरहेको, ट्रेनिङ भइरहेको चाहिँ मैले यहाँलाई अलिकति देखाएँ। हवस्। यहाँ आएर मैले हाम्रो मामा धनजित गुमाङ राईज्यूलाई भेट्न सकिनँ। उहाँकै अगुवाई नेतृत्वमा यस दमकको साकेलाको टोली एकदम बृहत छ, एकदम धेरै छ यहाँको नृत्य टोली र उहाँको अगुवाईमा विभिन्न देश विदेशमा छरेर रहनुभएका विभिन्न मनकारी व्यक्तित्वहरूले पनि यस नृत्य टोलीहरूलाई विभिन्न खाजा पानीको व्यवस्थाहरू पनि गरिरहनु भएको छ। दर्शकवृन्द, यतिखेर म दमक नगरपालिकामा रहेको किराँत राई यायोखाहरूको यो साकेला थानमा छु र यो साकेला थानको गेट यसैपालि मात्र मर्मत यो निर्माण कार्य पुरा भएको छ र यो 29 गते साकेलाको लागि यहाँ भव्य रूपमा तयारी सरसफाइको कामहरू भइरहेको छ र म अब यहाँलाई यहाँ भित्र पनि लगेर जान्छु। हवस् त, आउनुहोस्। साकेला थानको यो मध्य ठाउँ, यहाँ धेरै समय पछाडि म यहाँ आएको छु। धेरै परिवर्तनहरू भएछ। यो दुईटा चौताराहरू योभन्दा अगाडि म आउँदा थिएन। यो ग्राउन्डको चाहिँ पश्चिमतर्फ, यो भनेको कार्यक्रम हल यो यस मैदानको दक्षिणतर्फ भयो र यहाँ पूर्वतर्फ यहाँ खोलाको बाँध यहीँनिर नै छ। धेरै नगर समितिले धेरै नै कष्ट गरेर श्रमदान गरेर प्रत्येक शनिबार श्रमदान गरेर यो विभिन्न यहाँको यो बाँधको काम, बाँधमा विभिन्न रुख बिरुवा लगाउने र यहाँ झारपात विभिन्न काम चाहिँ हरेक शनिबार यहाँनिर चाहिँ श्रमदान मार्फत भइरहेको छ। यो रह्यो दमकको साकेला थान। यहाँ माथि प्रवेशद्वार छ जसमा लेखिएको छ किराँत राई यायोखा दमक नगर समिति भनेर। हवस् त, यहाँ एकछिनको लागि म आएको थिएँ। कोही हुनुहुन्छ के कस्तो अवस्था छ यस ठाउँको भनेर बुझ्न आएको छु र यहाँलाई स्मरण गराउन चाहन्छु कि यही वैशाख 29 गते यहाँनिर साकेला छ। यहाँहरू पनि यहाँ आएर मनोरञ्जन गर्नुहुन्छ भन्ने विश्वास लिँदै आजको यो छोटो भिडियोबाट म सुभाष चाम्पाङ बिदा हुन्छु। नमस्कार।